कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिस।
मानसिक स्वास्थ्यमा कोसिस कार्यक्रममा तपाईलाई हाम्रो हार्दिक नमस्कार।
मानसिक स्वास्थ्यमा कोसिस कार्यक्रममा तपाईलाई हाम्रो हार्दिक नमस्कार। म हुँ कमला।
र म हुँ पवन। अब 7:30 देखि करिब 8 बजेसम्म तपाई हामी साथमै रहनेछौँ।
आज फागुनको अन्तिम शुक्रबार, 73 सालको प्रजातन्त्र दिवस र 107औं अन्तर्राष्ट्रिय नारी दिवस मनाइसकेको यो साता मानसिक स्वास्थ्यमा कोसिसको 15औं अंक लिएर तपाई सामु आएका छौं।
तपाईलाई थाहै छ, कार्यक्रमको उद्देश्य तपाईले सुनिरहनु भएको, तपाईले थाहा पाइरहनु भएको मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएका व्यक्तिले आफ्नो घर छिमेकमा भोगिरहनु भएका समस्यालाई उजागर गर्ने हो र मानिसमाथि जानी नजानी हुने गरेका भेदभावलाई समान भावमा बदल्ने पनि यो कार्यक्रमको उद्देश्य हो।
यसका साथै सामाजिक विभेद, दुर्व्यवहार, हिंसा तथा ज्यादतीलाई घर र समाजबाट मात्र होइन त्यसैबाट हटाउन सघाउने पनि यो कार्यक्रमको उद्देश्य हो।
साथै सरकारवाला निकायलाई घचघचाउने र जवाफदेही बनाउने, तपाई हामीले थाहा पाएको देखेको यस्ता घटनालाई नजिकबाट केलाउने र समस्या समाधानका लागि सम्बन्धित निकायलाई घचघचाउने पनि कार्यक्रमको उद्देश्यभित्र पर्छ।
यसका लागि आजको कार्यक्रममा हामीले मानसिक स्वास्थ्य सम्बन्धी समस्या हुँदा भोग्नु परेका तीतो अनुभवलाई राख्नेछौँ। आशा गरौं अबको करिब आधा घण्टा तपाई हामी साथमै हुनेछौँ।
आशा गरौं अबको करिब आधा घण्टा तपाई हामी साथमै हुनेछौँ।
आजको कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिसको सुरुवात गरौं कोसिसका अध्यक्ष मातृका देवकोटाज्यूको अनुभवबाट।
पहिले पहिले घरभित्रै रहने, जतिसुकै घोटिएर काम गरे पनि आइलाग्ने, घरेलु हिंसा पनि सहनुको विकल्प नदेख्ने मानिसहरू अहिले घर बाहिर निस्केर संगठित रूपमा यो विभेदको अन्त्य हुनुपर्छ भनेर लागि परेका छन्। आफूले भोगेका समस्या बाँडेर यसको अन्त्य गर्नुपर्छ भनेर उनीहरू जुटिरहेका छन्।
संगठित भएर उपचारका लागि बाटो देखाएका छन्। आफूले भोगेको समस्या खुलेर बताउन थालेका छन् ताकि समस्याको पहिचान होस् र समस्या निराकरण होस् भन्ने चाहना राख्दछन्। आफ्नै घर परिवारमा हुने घरेलु हिंसाको चक्रव्यूहबाट निस्कने प्रयास गरिरहेका छन्। यसमा अझ बढी समस्या महिलाले भोग्नु परेको छ।
महिलालाई परम्परादेखि विभिन्न बहानामा घरेलु हिंसा गर्ने कारणले पनि अझ यो समस्या बढी देखिएको छ। उनीहरूको हातमा पैसामाथिको अधिकार नभएर पनि यस्ता घटना भइरहेको छ।
छोरीको नाममा सम्पत्तिको अधिकार नदिएर सकि नसकी ज्वाइँलाई दाइजो टक्राउने र छोरीलाई चाहिँ रित्तो हात उसैको भरमा सुम्पने परिपाटीले पनि रहेछ महिलालाई घरेलु हिंसाको चक्रमा फसाएको र मानसिक स्वास्थ्य सम्बन्धी समस्या भोग्न बाध्य बनाएको।
अब राख्न चाहन्छौँ कोसिसका अध्यक्ष मातृका देवकोटाले भोग्नु भएको अनुभवलाई।
जुन बेला चाहिँ मलाई चाहिँ यही मानसिक स्वास्थ्य सम्बन्धी समस्या भयो है भनेर भन्ने कुराको महसुस गर्दाको त्यो क्षणतिर एकचोटि म फर्काउन चाहेँ। कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यतिखेर?
समस्या सुरुवात भने ताका चाहिँ 9 कक्षामा पढ्थेँ, त्यो 15 वर्षको थिएँ होला। यसको 10 वर्षपछि म करिब 25 वर्षको हुँदाखेरि यो स्वास्थ्य समस्या हो, उपचार गर्नुपर्छ भनेर त्यसपछि मात्रै थाहा भयो।
त्यो 10 वर्षको समयमा तपाईँका एक्टिभिटिजहरू के के थिए?
यो मनको रोग चाहिँ सबैभन्दा गाह्रो के हुँदो रहेछ भने जति बेला पनि आत्तिने, छटपटी हुने, नरमाइलो लाग्ने अनि शारीरिक शिकायतहरू अनि मारी मारी पेट पोल्ने, जिउ दुख्ने, अब त्यो कुराहरू चाहिँ पहिलेबाटै जुन 15-16 वर्षकोबाट बिस्तारै त्यो हुने, थकित भएर अनि पढ्न नसक्ने अनि त्यसको लागि एकाग्र हुन गाह्रो हुने त्यो हुँदै गयो र त्यसपछि बढ्दै बढ्दै गयो र पढाइमा कार्य सक्षमता ह्रास हुँदै गयो। अनि म एसएलसी गरेँ, आइएससी गरेँ अनि त्यसपछि एउटा बिन्दु आयो, अब मसँग कुनै पनि शारीरिक मानसिक शक्ति छैन। अनि त्यसपछि म घरमा बसेँ र बुवा आमासँग र करिब 10 वर्ष पछाडि चाहिँ अब एउटा अवस्था, अब यो चाहिँ कसैले चाहिँ यो मानसिक स्वास्थ्यको हुनसक्छ, जचाउन जानुपर्छ भनेर भनेपछि अनि जचाउन जानुपर्छ भनेर कुरा भएपछि मलाई त्यो एकदमै मानसिकतिर जान हुँदैन भन्ने कुरा आएन। डायग्नोसिस भयो भने त, रोगको निदान भयो भने त ठुलो कुरा हो। उपचारको लागि गोर्खाको स्थानीय अस्पतालमा र त्यो औषधि चलाउँदा त्यति बेला एकदम झन् साइड इफेक्ट भयो, झन् उभिने नहुने, एकदमै निदाएको निदाइ हुने। अनि त्यसपछि अनि काठमाडौँमा आएर मनोचिकित्सकहरूसँग परामर्श कुरा धाउन थालेँ औषधि खान थालेँ। र अचम्म लाग्दो रहेछ मैले भोगेको रोगलाई चाहिँ चिन्ताको रोग, यो नरमाइलो लाग्ने रोग नि, त्यसको लागि चाहिँ ठ्याक्कै डाक्टरले जाँचेर पनि अब एक्सरे गरेर रगत जाँच गरेर ल यो औषधि भन्ने नै, त्यसको लागि विभिन्न औषधिहरू चलाएर कुन चाहिँ औषधिले सुट गर्छ भनेर त्यो राइट औषधि मेरो शरीरलाई सुट हुने पत्ता लगाउनु नै झन्डै 2 वर्ष जति लाग्यो।
तपाईँ चाहिँ गोर्खाको, यहाँले जुन भन्नुभयो त्यतिखेर तपाईँ 15 वर्षको हुनुहुन्थ्यो।
हजुर, म गोर्खाको। हजुर हजुर
15 वर्षको उमेरदेखि सिम्टम सुरु भयो, तर यहाँलाई थाहा भएन।
हजुर हजुर
त्यो थाहा पाउनलाई तपाईँलाई 10 वर्ष लाग्यो।
हजुर हजुर
10 वर्षको उमेर चाहिँ जुन अमूल्य टाइम थियो नि, यहाँले थाहा नपाउँदा नपाउँदै बित्यो।
हजुर हजुर
र त्यो बेलाको 15 वर्षको उमेरमा दिगदारी लाग्ने, होइन, काम गर्न मन नलाग्ने अथवा पढ्न मन नलाग्ने भनौँ न,
हजुर हजुर शक्ति भनौँ न, शारीरिक मानसिक शक्ति छैन भने त केही पनि जाँगर आउने कुरा भएन।
त्यस्तो खालको तपाईँमा हुन्थ्यो। तर प्रायः जसो त्यो उमेरमा पढ्न मन नलाग्ने, दिक्क लाग्ने उमेर पनि हो फेरि।
त्यसको लागि चाहिँ म आफैले आफैलाई यति पेलेको थिएँ कि त्यति बेला म त एकदमै त्यति बेला त 17-18 घन्टासम्म लगातार पढ्न पनि सक्थेँ र पढ्नुपर्छ, यो केही गर्नुपर्छ र संसारमा विज्ञानको चमत्कार आविष्कार अनि विभिन्न मान्छेहरूले ठुलो हुने होइन कि उपयोगी बन्नुपर्छ भन्ने खालको त्यो किसिमको धारणा एकदमै दिमागमा गहिरोसम्म बसेको थियो, मनमा बसेको थियो र त्यसको लागि अनि परिश्रम गर्नको लागि गर्नुपर्छ भनेर म तयारी साथ थिएँ। तर परिस्थितिले चाहिँ एकातिर केही गर्छु भन्ने, तर अर्कोतिर स्वास्थ्य समस्याले गर्दा सबै कुराहरू चाहिँ अब शारीरिक मानसिक शक्ति केही पनि नभएर डम्पिङ हुन बाध्य भएँ।
अथवा तपाईँले त्यति धेरै मेहनत गर्नुहुन्थ्यो, पढ्नुहुन्थ्यो भने तपाईँको ब्यालेन्स डाइटतिर पनि तपाईँले ध्यान दिनु पर्थ्यो होला, ती चिजहरू पनि थाहा भएनन् होला, होइन? एउटा त्यो चिज पनि हो। अथवा एकदमै धेरै एउटै पनि कुरामा फोकस भएर पनि त बसिरहनु हुँदैन होला, होइन?
एकदमै एकदमै त्यही भएर अहिले के भने रोकथामको कुराहरू होइन, अब रोग लाग्यो भनेर भन्नुभन्दा नि अहिलेको जुन भनौँ न वेलबिङको कुराहरू, मान्छेको शारीरिक मानसिक रूपमा चाहिँ सुस्वास्थ्यको कुरालाई हामी बढी जोड दिनुपर्छ होला। रोग लागिसकेपछि समस्या भइसकेपछि नि यसको रोकथामको लागि ताकि हाम्रो मानसिक शारीरिक स्वास्थ्यको लागि व्यायाम, आराम, कसरत अनि एउटा सोसियल लाइफ, ताकि जीवन भनेको पढाइको लागि मात्रै अथवा कामको लागि मात्रै हाम्रो जीवन होइन। पहिलो कुरा त आफ्नो व्यक्तिगत जीवन त यहाँले भने जस्तै जुन खानाको कुरा, कसरतको कुरा र सामाजिक घुलमिलको कुराहरू, अनि त्यो त्यसकारण त्यति बेला मेरो दिमागमा अब मैले आफैले आफैलाई निहालेर हेर्दाखेरि अब जीवन भनेको मैले त्यति बेला चाहिँ अध्ययन गर्ने, उन्नति गर्ने, अरूको लागि उपयोगी व्यक्ति हुने, त्यो बाहेक चाहिँ मैले केही पनि कति पनि 0.01 समथिङ पनि कति पनि सोचिनँ। त्यति बेला चाहिँ मलाई के अहिले याद आउँछ भने खालि पढाइ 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 भनेर एकोहोरो भए। त्यो कारणले अनि म के लाग्छ भने अब आउने जुन जेनेरेसनका व्यक्तिहरूलाई र अभिभावकहरूले यो कुराहरू चाहिँ जनमानसमा जान आवश्यकता छ कि मानिसको जीवनमा धेरै आयामहरू छन्। पहिलो कुरा शारीरिक मानसिक रूपमा सुस्वास्थ्यको कुरा भएपछि मात्रै, स्वास्थ्य भएपछि मात्रै अरू कुरा भनेका त्यसपछिका कुरा हुन् भन्ने कुराहरूमा जोड दिनुपर्छ होला। ताकि एउटा महत्त्वाकांक्षा भएर गर्छु भनेर त झन् मैले त अब त झन् डम्पिङ हुनु पर्यो। अनि
एकदमै धेरै महत्वाकांक्षी हुनु पनि होइन रहेछ, होइन?
हजुर हजुर
तपाईँले भनेको जस्तो जीवनका हरेक आयामहरूलाई चाहिँ सही तरिकाले सही ठाउँमा सदुपयोग हुनुपर्छ र त्यही फराकिलो दायरा बनाउनुपर्छ।
हजुर हजुर एकदमै त्यही मेरो जीवनको जुन अनुभवले र सिकाइले, अब भनौँ न त्यो पीडाले दुखाइले अब यही नै कुरा म आफूलाई सिकायो ताकि म जस्तै अरू युवाहरू कुनै एउटा कुरालाई मात्रै महत्त्व नदिउन् होइन।
सिकाइ।
सर्वाङ्गीण कुरामा मान्छे पहिलो कुरा आफ्नो स्वास्थ्य, स्वास्थ्य भन्ने बित्तिकै शारीरिक मानसिक स्वास्थ्य चाहिँ राम्रो भएपछि अरू कुरा भनेका दोस्रा कुरा हुन् भन्ने कुरा मेरो जीवनबाट नै प्रमाणित भयो।
तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिस। तपाई सुन्दै हुनुहुन्छ मानसिक स्वास्थ्यमा कोसिस।
आजको मानसिक स्वास्थ्यमा कोसिस कार्यक्रममा हामीले मातृका देवकोटाज्यूको अनुभवलाई राखिरहेका छौँ।
उहाँ त एक उदाहरणीय पात्र मात्र हुनुहुन्छ। उहाँ जस्ता हजारौं अरू व्यक्तिहरू पनि हुनुहुन्छ। कति व्यथा लुकाएर मनमा आफ्ना पीडा राखेर बसिरहनु भएको छ होला। यो साधारण समस्या हो जो कहिलाई पनि हुन सक्छ, त्यसैले खुलेर कुरा गरौं।
अझ भूकम्पपछि त यो समस्या बल्झिएको देखिन्छ।
कोसिसले अहिले प्रसारण भइरहेको यो रेडियो कार्यक्रम मात्र होइन, प्रभावितलाई प्रत्यक्ष रूपमा सहयोग गर्ने उद्देश्यले आफ्ना सेवाहरूको पनि विस्तार गरेको छ।
भौतिक एवं मानवीय क्षतिका कारण मानसिक स्वास्थ्य समस्यालाई लक्षित गरी कोसिसले भूकम्पबाट क्षतिग्रस्त जिल्लाहरूमा बसोबास गर्ने व्यक्तिहरूमा सर्वसुलभ तरिकाले आफ्ना सेवाहरू विस्तार गरेको छ। उपचार र औषधि निशुल्क रूपमा गर्दै आएको छ। साथमा बिरामी कुरुवालाई समेत खाना बस्नको सुविधा समेत दिने गरेको छ। सेवा लिन चाहनेहरूले फोन नम्बर 55 90 191, 55 90 191 र 55 55 503 मा सम्पर्क गर्न सक्नुहुनेछ।
त्यसैगरी भक्तपुर जिल्लामा सञ्चालित मनोसामाजिक मनोविमर्श सेवा, मनोचिकित्सा बहिरङ्ग सेवा ओपीडी प्रत्येक महिनाको पहिलो मंगलबार भक्तपुर अस्पतालमा हुँदै आएको छ भने
प्रत्येक महिनाको दोस्रो र अन्तिम मंगलबार जनस्वास्थ्य सेवा केन्द्र च्यामासिङमा दिउँसो 1:30 देखि 4 बजेसम्म सेवा दिने गरिएको छ।
तपाईका लागि अहिले प्रसारण भइरहेको रेडियो कार्यक्रमबाट जानकारी मात्र होइन, आफ्ना सेवाहरू पनि कोसिसले विस्तार गर्दै लगेको छ। तनहुँ जिल्लाको दमौली अस्पतालमा पनि प्रत्येक महिनाको पहिलो र तेस्रो आइतबार बिहान 11 देखि 3 बजेसम्म उपचार सेवा दिँदै आएको छ।
समतामूलक समाजमा विश्वास राख्ने कोसिसले मानसिक स्वास्थ्य सम्बन्धी समस्याको उपचार नपाई सडकमा भौतारिरहेका वा घरभित्र थुनिएका व्यक्तिहरूको उद्धार, उपचार र पुनर्स्थापनाको कार्य समेत गर्दै आएको छ। महिला र पुरुषका लागि छुट्टा छुट्टै दुईवटा अल्पकालीन आवासीय उपचार केन्द्रहरू सञ्चालन गर्दै आएको छ, जहाँ मानसिक स्वास्थ्यको विशिष्टकृत सेवा दिने गरिन्छ। मानिसले बुझ्ने हुनु अघि नै सामाजिक सांस्कृतिक चालचलनको जालमा फसेर जिन्दगीलाई निकम्बा र असभ्य बनाउन पर्यो भने परिवार र समाजले कतिको राम्रो मान्छ त? सानै उमेरमा गरिदिने विवाहले छोरीलाई जीवनभर हिंसाको चक्रव्यूहमा फसाउँछ र मानसिक स्वास्थ्य सम्बन्धी समस्या ल्याउँछ।
प्रश्नहरू लैङ्गिक विभेदको सामाजिक सांस्कृतिक जालसँग जोडिएर आएका छन्। यस्ता प्रश्नको समाधानका लागि धेरै तहमा प्रयास गर्नु आवश्यक छ।
तिनै मध्येको माथिल्लो र तल्लो तहलाई एकसाथ उभ्याएर नीतिगत तहलाई झकझकाउने र सघाउने प्रयास स्वरूप हालै काठमाडौँमा सरकारवालासँग मानसिक राष्ट्रिय नीति परिमार्जनतर्फ कसरी पुग्यो भन्ने विषयमा छलफल कार्यक्रम गरिएको थियो। यो स्वास्थ्य नीति 2053लाई परिमार्जित गर्न गठित प्राविधिक समितिलाई सुझाव दिने उद्देश्यले छलफल कार्यक्रमको आयोजना गरिएको थियो र सुझाव पनि बुझाइएको थियो। यसको विषयमा भने हामी आगामी कार्यक्रममा समेट्नेछौँ भन्दै पुनः राख्न चाहन्छौँ मातृकाज्यूसँगको कुराकानी। तपाईँ यसो सम्झिनुहोस् ती क्षणहरू जुन बेला तपाईँलाई त्यो 10 वर्षको उमेर यत्तिकै व्यर्थ गयो जस्तो भयो, त्यो टाइममा तपाईँका एक्टिभिटिजहरूलाई समाजले कसरी हेर्यो र कस्तो परिणामसम्म पुर्यायो?
अब के रहेछ भने हाम्रो समाजमा कोही पनि व्यक्ति आफै बिग्रिन चाहँदैन, आफै खराब हुन चाहँदैन र जसले पनि आफूलाई नराम्रो परिस्थिति लैजाउँ भन्न चाहँदैन र उसको लागि त्यो परिस्थिति त्यस्तो भएर जाँदो रहेछ। त्यसकारण अब मैले चाहिँ त्यो अवस्थामा झन्डै 10 वर्ष जति घरमा बस्दाखेरि मुख्य भनेको जोसुकैले पनि यो त बिग्रिएको मान्छे आफैले आफैलाई मत्ता गाँची भएर बिगार्यो, बाबु मलाई दुःख दियो, जुन समय अनुसारको परिस्थिति अनुसारको जुन प्रतिक्रिया हुन्छ नि एउटा बच्चा अनुसारको होइन, अनि युवा अनुसारको, वयस्क अनुसारको, त्यो अनुसारको मैले त जुन बेलामा प्रगति गर्नुपर्ने हो, उन्नति गर्नुपर्ने हो, त्यो बेलामा त मेरा सबै कुराहरू त होइन रोकिए। र अर्को कुरा म यो विभिन्न खालको समस्या हुँदो रहेछ होइन, जुन मैले भोगेको समस्या भनेको चाहिँ त्यो सर हेर्दा बाहिर अरूलाई केही पनि हानि गर्दैन। यस्तो समस्या भएका व्यक्तिहरू चाहिँ निराश भएर अनि आफै आफै नै एक्लै सकेसम्म कसैलाई देख्न नपरे हुन्थ्यो, कोही कसैलाई भेट्न नपाए हुन्थ्यो, कोही पनि नआइदिए हुन्थ्यो, अनि छिटो अँध्यारो भयो हुन्थ्यो। अँध्यारो भयो भने त कोही पनि आउँदैन, कसैलाई पनि देख्न पर्दैन भनौँ न। आँखैले पनि बाटा हिँड्दा पनि कसैले पनि म बाटामा हिँड्दाखेरि कोही पनि मान्छे भेट नभइदिए हुन्थ्यो, भेट भइदिएपछि बोल्नुपर्छ। अनि कि त कसैलाई पनि नदेख्ने चाहिँ हिँडे पनि चाहिँ चस्मा लगाएर ताकि आफूले आँखाले देख्ने अनि अरूलाई चाहिँ त्यो गरेर कोहीसँग नि भेट्न नपरोस् भनेर त्यस्तो किसिमको भावना आउँदो रहेछ, विकास हुँदो रहेछ होइन। अब एक किसिमले भनौँ न, अब सबै कुराहरू जिम्मेवारी निभाउनु पर्ने कुराहरू, उमेर अनुसारका विकासका प्रक्रियाहरू, यसलाई चाहिँ म सामाजिक रूपमा भन्छु। र ती कुराहरू सबै कुरा अवरुद्ध भएर अनि त्यसपछि भर्खरै युवक अवस्थामा नै बाबुआमासँग पुरै रूपमा परनिर्भर भएर एउटा भनौँ न जसरी 80 काटेको व्यक्तिलाई विशेष हेरचाह गरेर छोराछोरीले हेर्छन् भने अब भनौँ न एउटा युवक छोरालाई चाहिँ उल्टो वृद्ध बाबुआमाले चाहिँ पुरै होइन, अब सबै खाने लाउने कुरा सबै हेर्नुपर्ने त्यो स्थिति आएपछि त अनौठो भयो नि सबैलाई।
भनेको आमा बुवा घर परिवारबाट चाहिँ यहाँलाई सहयोगै रह्यो।
आमा भने त आमा, आफ्नो सन्तान, अनि त्यसको लागि अब भनौँ न जो अरूले भेट्न नचाहे पनि, अरूले बोल्न नचाहे पनि, अनि होइन मेरो 10 वर्षको त्यो समयको लागि मेरो एक मात्रै साथी जसले मेरो कुरा सुन्नुहुन्थ्यो चाहिँ मेरो आमा मात्रै हुनुहुन्थ्यो। अनि यदि मेरो आमा नभएको भए, आमा त्यस्तो खालको बुझ्ने नभएको भए होइन, सायद मेरो जीवन बाँकी रहन्थेन, त्यति बेलै जीवन समाप्त हुन्थ्यो होला। मेरो आमाको कारणले नै पनि त्यो वर्षहरू चाहिँ म बाँच्न सकेँ।
अथवा तपाईँलाई उपचारतिर लग्यो र उपचारमा लगिसकेपछि तपाईँलाई ठिक हुँदै गयो।
मानसिकको जुन स्वास्थ्यको समस्या आएको चाहिँ ठ्याक्कै उपचार भनेर पनि ठ्याक्कै यो दबाई खाएर यति दिन खाएर यति डोज खाएर ल चट्ट निको भयो भन्ने हुँदो रहेछ। अब एक किसिमले जस्तो कि पहिला निन्द्राको गडबडी थियो, अनि खाना नरुच्ने थियो, खाना रुच्न थाल्यो, निन्द्रा पनि ठिक हुन थाल्यो। अनि त्यसपछि त राम्रो हुँदै गएपछि त तर आफ्नो त जुन उमेर अनुसारको बिहेभ गर्नुपर्ने हुन्छ नि, आफ्नो त झन्डै त्यति बेला त इन्टर गरेर अनि होइन त्यति बेलाको अनुसार त स्नातकोत्तर गर्ने बेलामा र आफूसँगैका चाहिँ उमेरका मान्छेहरू अरू मान्छेहरू कहाँ पुगे, म कहाँ छु त। त्यसपछि पनि भनौँ न जबसम्म मैले आफूले चाहिँ त्यो भनौँ न एउटा मानसिक शारीरिक स्वास्थ्य लाभ गरेर जबसम्म समुदायमा चाहिँ जुन सहभागिता र अरू व्यक्ति छ र आफूमा आत्मनिर्भर नहुन्जेलसम्म चाहिँ एक किसिमको मानसिक स्वास्थ्यको समस्या भयो भने अर्को कुरा त अब समुदायमा गएर पुनर्स्थापना हुनु पर्यो, अरू सर काम गर्नु पर्यो, अरू सर अब पढ्नु पर्यो, त्यो कुरामा जानको लागि पनि ठुलो चुनौती थियो। त्यसको लागि 25 वर्षको उमेरमा मानसिक स्वास्थ्य समस्याको पहिचान भयो भने अनि मलाई अरू सर काम गर्ने भएर होइन उत्पादनशील हुनको लागि भएर उपचार प्लस त्यो भएर जानको लागि मलाई अरू 4 वर्ष लाग्यो।
त्यो 4 वर्षमा सङ्घर्ष गर्नु पर्यो।
4 वर्षमा मैले हेर्दाखेरि दुई किसिमले त्यो लामो समयसम्म कलम कापी नचलाएको त्यो व्यक्तिले एकैचोटि ओ त पहिला ट्यालेन्ट थियो भनेर त्यो अनुसारको त्यो वातावरण नभइकन अनि त्यति बेला क्रमशः आफूलाई पुनर्स्थापना गर्दै लानु पर्यो ताकि एकैचोटि कहिले पनि भारी नबोकेको व्यक्तिलाई 50 केजी बोक्नु नभइकन होइन 4-5 केजीबाट होला, बिस्तारै बिस्तारै होला। त्यस्तै मेरो जीवनमा एउटा फेरि दुर्घटना घट्यो, जस्तो कि मलाई कसरी पढाउनको लागि चाहिँ भनेर घरमै लिन आए। अनि भर्खर म स्वास्थ्यको रिकभरी हुँदै थिएँ अनि मैले वर्षौँ कलम कापी चलाएको थिइनँ, अनि त्यसकारण तुरुन्तै अब मलाई त्यो बोल्ने अभ्यास पनि थिएन। अनि चाहिँ त्यो मेरो इच्छा बिना पनि म गएँ पढाउन सक्छु कि भनेर। एउटा परिवारमा मेरो बुवा आमा वृद्ध, त्यही बेलामा मेरो भतिजीले पनि एसएलसी पास गरेकी थिइन्। अनि त्यति बेला अब त सबैलाई अब त जागिर खान गयो, कमाउँछ, अब बुवा आमालाई हेर्छ, भतिजीको पढाइको लागि भनेर उनीहरू एक्साइटेड भएका थिए। अनि तर मैले त्यहाँ गएर पढाउन खोज्दा पनि अब भनौँ न धेरै वर्षको अन्तरालपछि पढाउन नसक्ने स्थितिमा आइपुगेँ। आइपुगेपछि अनि मलाई के लाग्यो भने अझै पनि म कति यो बोझ बनाएर मेरो आमा बाउलाई होइन र जो मसँग आश्रित छन् उनीहरूलाई यो बनाएर अबको यो घडीमा चाहिँ फेरि घर गएर फेरि दुःख दिनभन्दा अब चाहिँ अब मर्न मर्न परिहाल्छ, यो अब चाहिँ जीवन सिद्ध्याउनै पर्छ, अब चाहिँ अब कतिसम्म यो तानिने हो भनेर मैले भनौँ न मैले आत्महत्या प्रयास गरेँ। अनि त्यसपछि म बेहोस भएपछि मलाई लगेर हस्पिटलमा भर्ना गरिएछ। अनि म त्यहाँबाट बिउजिएँ। अनि 72 घन्टा भइसकेको रहेछ, लामो निन्द्रा अलिकति राम्रो भएपछि त्यसपछि फेरि घर गएँ। अनि घर गएर अनि त्यसपछि चाहिँ आफूलाई पुनर्स्थापना गर्नको लागि नयाँ बाटो रोजेँ र अनि अर्कोचोटि म कुनै एउटा टिचर पढाउने त्यस्तो नभइकन अनि म काठमाडौँ आएँ र मैले केही कुरा सहभागी भएँ एक वर्षसम्म। एक वर्ष जहाँ त्यहाँ चाहिँ कम्तीमा अनि मलाई बिहान बेलुका खाना खान दिन्थे, बस्न दिन्थे, औषधि अरू कसैले किनिदिन्थ्यो र सेकेन्ड ह्यान्ड कपडा दिन्थे, ताकि पहिलो पुनर्स्थापनाको स्टेप भनेको कम्तीमा मैले बुवा आमाले ऋण गरेर मलाई खुवाउनु परेन। र त्यति बेला पनि अब छोरो बाहिर गयो, अब यस्तो र अब घर आएन, अब त्यति बेला अब के भन्यो भने जहाँ बसेर काम गरेको छ त्यहाँ त पैसा दिँदैनन्, अब बुवा आमाको त गरिबी छ, गरिबीको चक्र वर्षौँ भनौँ न 2 दशक जति झन्डै हुन लागिसकेको छ गरिबीको। अब बुवा आमासँग भेट्न जाउँ भने पनि त्यहाँबाट चाहिँ घर जानेसम्म पैसा दिन्थ्यो होला र उनीहरूले घर गएपछि त उताबाट आउने खर्च, त्यो कारणले अनि घर जान पनि मसँग खर्च भएन 8-9 महिनासम्म नै। अनि अर्को कुरा म घरमा गएँ भने पनि गएर म त्यो गरिबी त्यो पीडा भनौँ न त्यो कसरी हेर्ने, झन्डै भनौँ न 8-9 महिना घर म गइनँ। र त्यसपछि अर्को स्टेप भनेको चाहिँ 53 सालतिर हो। अनि मैले 2400को जागिरमा सुरुवात गरेँ।
कहाँ जागिर खान थाल्नुभयो?
यहीँ एउटा कोही स्थानीय यहाँ बाहिर विदेशबाट यहाँ बसेको मान्छे, उसको सपिङ गरिदिने र त्यो गरे बापत उसले मलाई एक छाक खाना दिने दिउँसो, अनि 2400 रुपियाँ दिने, एक छाक दिउँसो खाना दिने। र अनि त्यसपछि मैले उसँग चाहिँ सुरुवातमै एक बोतल पानी चाहिँ मलाई दिनुपर्छ तिमीहरूकोबाट भनेर, अनि त्यसपछि एक छाक खाना उनीहरूसँग खाने, त्यो एक बोतल पानी चाहिँ त्यो जहाँ सुत्ने हो। अनि म एकजना त्यहाँको कतैको त्यो चौकीदार भाइसँग, ताकि त्यो धेरै पैसा तिरेर बस्न त गाह्रो हुने, त्यही भएर खुसुक्क बेलुका मात्रै जाने। अनि त्यसपछि अरू मान्छेहरूले थाहा पायो भने त त्यस्तोमा नि बस्दो रहेछ भनौँ लिभिङ कन्डिसन, त्यो कारणले अनि जाने। अनि त्यो राति चाहिँ त्यो पानी लिएर जाने एक सेसी, अनि औषधि निल्ने, खाना एक छाक खाएर। अनि मैले मेरो जीवनको सबैभन्दा ठुलो खुसीको क्षण भनेको अनि मैले 2400 रुपियाँमा चाहिँ 1500 रुपियाँ बाबाआमालाई पठाउन सकेँ महिना महिनामा। र साथसाथै एकचोटि टुरिस्टहरूलाई गाइड गरेर कतै बाहिर लाने अवसर पाएँ। त्यति बेला त मसँग मैले एक दिनमै मसँग चाहिँ 10,000 रुपियाँ भयो मेरो हातमा। अनि त्यसपछि मैले के सम्झेँ भने ओहो यो पैसा त मैले राख्न हुँदैन भनेर त्यो बेलुकातिरको समय थियो, रात्रि बसमा 4 बजे गएर अनि त्यो पैसा चाहिँ मेरो बुवाको हातमा राखिदिएँ, ताकि यो गरिबीको दुष्चक्र, ताकि त्यो मानसिक स्वास्थ्य समस्या भएको व्यक्तिले मात्रै होइन कि उसँग जुन भएको आश्रित, उसँग भएको परिवारले पनि आर्थिक रूपमा कतिसम्म भोग्नु परेको छ। अनि मलाई अहिले पनि याद आउँछ कि अनि त्यो एक्सट्रिम गरिबी वर्षौँ बसेको अनि त्यो 10,000 रुपियाँ लगेर मेरो बुवाको हातमा राखिदिँदाखेरि मेरो बुवाको अनुहारको रियाक्सन गरिबीको कारणले जागिर खानुपर्ने बाध्यता भयो। अनि बिस्तारै अब त्यति बेलाको अरू व्यक्ति सरहको पाउने जागिरमा गएँ म।
कहाँ जानु?
सुरुवातमा दाङमा गएँ, युनाइटेड मिसनको एउटा प्रोजेक्टमा।
पहिला 10,000 त लगेर घरमा दिनुभयो, त्यसपछि त्यो पैसाले तपाईँको परिवारमा ल्याएको चेन्ज देख्नुभयो?
हजुर, मेरो बुवा आमालाई त्यो गरिबीको दुष्चक्रबाट हटाएर कम्तीमा मेरो पसिनाले मेरो बुवा आमालाई चाहिने बेसिक निडहरू चाहिँ पुरा उपचार गर्नुपर्छ भनेर म कामतिर लागेँ। करिब म 7 वर्ष जति काम गरेँ र त्यति बेला चाहिँ मेरो लागि चाहिँ एउटा बाध्यता थियो कि जसले म सँगसँगै दशौँ वर्ष चाहिँ त्यस्तो अवस्थामा मलाई बस्न दिए उनीहरूसँगै र जो मसँगै भए, अनि पहिलो कुरा भनेको उहाँहरूको गरिबीबाट एउटा न्यूनतम उहाँहरूलाई चाहिने अत्यावश्यक आवश्यकता पुरा गरेर बाबुआमालाई कम्फर्ट दिन्थ्यो। त्यो कारणले गर्दा म जागिरतिर गएँ, दाङमा गएँ, सिन्धुपाल्चोक गएँ, अनि जुम्ला गएँ, त्यसपछि लास्टमा पोखरामा। तर त्यति बेला चाहिँ मेरो मन चाहिँ अनि चाहिँ सबै त्यो मानसिक रोगबाट पीडित भएका व्यक्तिहरूतिर गयो। जहाँ गए पनि, जुन समुदायमा गए नि ती बाँधेका थुनेका, सडकमा बिजक भएका, उपचार नभएर बसेका त्यस्ता व्यक्ति मात्रै देख्न थालेँ जहाँसुकै जाँदा नि। अनि मैले सुरुवातको जागिर दाङमा सुरुवात गरेको, दाङमा नि त्यस्ता मान्छेहरू बटलेर महिनाको एकचोटि काठमाडौँ लिएर आउन थालेको थिएँ। अनि त्यहाँदेखि मेरो चाहिँ मन एकातिर भयो, अनि त्यसपछि त्यो पेसा एकातिर। त्यो कारणले गर्दा अनि मैले चाहिँ 65 सालतिर चाहिँ गएर चाहिँ अनि मैले जागिर क्विट गरेँ अनि स्नातक पढ्दै गरेँ। र साथसाथै त्यो त्यति बेला पनि धेरै फिल्ड हुने कारणले गर्दा चाहिँ जहाँ जहाँ मेन्टल हेल्थको चाहिँ अर्गनाइजेसन छ त्यहीँ त्यहीँ नै गएर फिल्ड प्लेसमेन्ट चाहिँ इन्भल्भ हुँदै गएर 64 सालमा चाहिँ अनि त्यो लगनखेलको मानसिक अस्पताल सरकारी हस्पिटलमा काम गरेँ। सुरुवातमै म 14 वर्ष आउँदैदेखि पनि सडकका मान्छेहरूलाई टिपेर अनि त्यसो च्यारिटी चाहिँ उठाएर एक एक रुपियाँ उठाएर कहाँ उपचार हुन्छ त्यसो गरेर अनि मैले त त्यो अध्ययन गर्दा पनि सुरुवात गरेको थिएँ। र 65 साल भदौको सुरुवाततिर नै अटोमेटिकली त्यो आफूले गरेको काम चाहिँ सुरुवात गरेको कोसिस भनेर एनजिओमा कसरी कसरी दर्ता भएर कन्भर्ट भयो। त्यसपछि चाहिँ भनौँ न दुईटा लेभलमा एउटा चाहिँ अधिकार र समावेशी कुरा, जुन स्वास्थ्यमा मानसिक स्वास्थ्य कहाँ छ, अपाङ्गतामा मानसिक अपाङ्गता कहाँ छ, यो ठुलो जनसङ्ख्या जुन मानसिक स्वास्थ्यबाट प्रभावित भएर बसिरहेका छन्, जसको आवाजहरू दबिरहेका छन्, बाहिर आउन सकेका छैनन् भने उनीहरूको मानव अधिकार कहाँ छ र यस समस्याबाट पनि विशेष गरेर पीडित रूपमा भएका महिलाहरू जुन आत्महत्या जुन महिलाहरूको मृत्युको प्रमुख कारण प्रजनन उमेरका महिलाहरूको नेपालमै पनि, अनि त्यसपछि महिलाको विषयमा चाहिँ यी पनि महिला हुन्, र यिनीहरूको पनि बाँच्ने अधिकार कहाँ छ भनेर वकालत गर्ने कुराहरू हरेक तह क्षेत्रमा राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय महिला आयोग, नेपाल सरकारका मन्त्रालयहरूदेखि लिएर नागरिक समाज अनि हरेकतिर चाहिँ यो समावेशीकरण र यो व्यक्ति यो पक्षको चाहिँ मानवाधिकार, बाँच्न पाउने मानवाधिकार र साथसाथै हामीले ती सडकमा जुन मैले सुरुवात गरेको थिएँ काठमाडौँबाट, त्यो सहायता गर्न पनि पहिला पहिला हामीले हाम्रो उपचार गर्ने ठाउँ आफ्नै थिएन, बाहिर लगेर उपचार गर्थ्यौँ। त्यो बाँधेका, थुनेका, त्यागिएका यस्ता व्यक्तिहरूको लागि त र अनि कति महिलाहरू भनौँ त्यति बेला मलाई याद छ बलात्कृत हुन्थे, त्यो बच्चाहरू बाल मन्दिर कसले लान्थे, ती महिला सडकमा हुन्थे, फेरि 2 वर्षपछि अर्को बच्चा भने। अनि त्यति बेला हामीले चाहिँ त्यो आमा र बच्चालाई सँगसँगै रेस्क्यु गर्नुपर्छ अनि धेरै बच्चाहरू पहिला खोसेर लैसकेका हुँदो रहेछ। कोही पनि अहिले हामीले हाम्रो सेवा होइन कि ती जिल्लाहरूमा नै नेपाल सरकारकै संरचनामा गएर सहकार्य गरेर सेवा पनि दिइरहेका छौँ।
पक्कै पनि जीवनमा आत्मविश्वासका साथ लगनशील भएर कुनै पनि काममा कटिबद्ध भएर लाग्यौँ भने एक न एक दिन सफलताको सिँढी टेक्न सकिन्छ र जीवनका कठिनाइदेखि भाग्नु भएन भन्ने हाम्रो सुझाव हो।
भर्खरै सुन्नुभयो कोशिशका अध्यक्ष मातृका देवकोटाज्यूले भोग्नु भएको जीवनको अनुभव।
कोशिश रेडियो कार्यक्रम तपाईको संवेदनाको कदर गर्ने अधिकारमुखी, न्यायप्रेमी र समझदार रेडियो साथी हो।
यसैले आउनुहोस्, कोशिशको ठेगानामा पत्रचार गर्नुहोस्। हामीलाई चिठी पठाउने ठेगाना हो पोस्ट बक्स नम्बर 8975 बागडोल, ललितपुर। त्यसैगरी हामीलाई फेसबुकमा लगन गर्ने ठेगाना हो radiokantipur.ekantipur.com। थाहा पाइहाल्नुभयो, आजलाई बिदा हुने बेला हुनै लाग्यो।
अर्को हप्ता शुक्रबार पनि हामी विभिन्न विषय र सन्दर्भमा आधारित रिपोर्टहरू र अन्तर्वार्ताका साथै
तपाईको जीवन र वरपरको जगतसित जोडिएका विविध सामग्रीलाई समेटेर ल्याउनेछौँ।
आजलाई कार्यक्रम व्यवस्थापन कोशिश संस्था र सामग्री संयोजन तथा निर्माता कमला पन्थी र प्राविधिक साथी लक्ष्मीप्रसाद पोखरेल सहित म पवन आचार्यलाई पनि बिदा दिनुहोस्।
जाँदा जाँदै एउटा कुरा सम्झिहालौं।
तपाईँका प्रश्न र जिज्ञासा पनि हामी कार्यक्रममा राख्नेछौँ र मनोचिकित्सकसँगको परामर्श हरेक महिनाको अन्तिम शुक्रबार प्रस्तुत गर्नेछौँ। हामीलाई तपाईँले आफ्ना समस्याहरू लेखी पठाउन सक्नुहुन्छ। तपाईँको यो साता कुनै पनि प्रकारको मनोसामाजिक भेदभाव, दुर्व्यवहार र हिंसाबाट टाढै रहेर बितोस्।
तपाईको यो साता कुनै पनि प्रकारको मनोसामाजिक भेदभाव, दुर्व्यवहार र हिंसाबाट टाढै रहेर बितोस्।